हेलो साथीहरु, नमस्ते, स्वागत छ, गुड मर्निङ। हजुरहरू सन्चै हुनुहुन्छ होला? हामी पनि एकदम ठिक छौँ। ठिक भन्दा पनि हल्का अझ मेरो घाँटी दुख्ने सन्चो भएको छैन, तैपनि ठिक छु। आज चाहिँ काठमाडौँ फर्किन लागेको साथीहरू। अनि यस्तो सर र बिहानको दृश्य देखाउँ भनेर यहाँ चाहिँ भाइलाई फोन गरिरहेको छु। मैले फोन गरेँ उसले। अब म फोन उठाएर फेरि हजुरहरूलाई ब्याक क्यामेरा गरेर सर देखाउनेवाला छु। के कस्तो लाग्छ मेरो गाउँठाउँ हेरेर प्रतिक्रिया दिनु होला, गाउँको झल्को मेटाउनु होला। त्यही भन्दै अब म फोन उठाएपछि हजुरहरूसँग फेरि भेट्नेछु है। कतिरहेछ भनौँ न मेरो भाषामा भन्नुपर्दा। अनि यता चाहिँ फापर पुरै पाकिरहेछ। यो चाहिँ पहिला हामीले कमाउँथ्यौँ, यता ऊ माथितिरको बस्तीहरूको हो, यता हाम्रो साइडमा। अनि यता चाहिँ हजुरबाहरूको हो, यता दिदीहरूले कमाउनुहुन्छ अहिले चाहिँ। अनि यता बिहान सर भिडियो बनाउँ भनेर चाहिँ मैले भिडियो बनाइरहेको छु। हाम्रो चाहिँ यहाँ थोरै गाउँ छ र के हेर्नु नि, बाख्राले के राखेको छ त, पपिता त यहाँ हो। यहाँ चाहिँ फुल तिहारमा लगाएर पनि सकिन रहेछ। अनि यता बकुला, यसलाई चाहिँ भनिन्छ बकुला। यो चाहिँ केराउ, आमाले कति धेरै लाउनु भयो त। आमाहरू चाहिँ बोलिरहनु भएको छ भाइसँग। गाउँको अर्ग्यानिक तरकारी हेर्नु नि कति लगाएको, फल्नु नै फल्ने रहेछ। मेहनत गऱ्यो भने नहुने चिज चाहिँ केही पनि रहेछ। पहिला पहिला चाहिँ रोप्थेन, पहिला आमा सन्चो हुँदा रोप्थ्यो, अनि त्यो पछि सन्चो नभएपछि रोप्नु हुन्थेन। हाम्रो घरमा घिरौला पनि छ। अनि मुलाहरू, लसुन, अनि सिमी पनि फलेको छ। यसलाई चाहिँ घिउ सिमी भन्छ हाम्रो भाषामा, होइन र आमा? यो घिउ सिमी होइन र? घिउ सिमी हो। अनि हेर्नु एउटा मात्रै खोर्सानी टिप पाएको छ, यो टिप्दैन। अनि कति धेरै फलेको हेर्नु नि सिमी, सिमी कति धेरै फलेको साथीहरू।
राम्रोसित काम गर्नु
यो चाहिँ कस्तो खालको सिमी हो र आमा?
अनि फर्केर राम्रोसित घरमा आउनु।
यो सिमी कस्तो हो त?
1 करोड 2 करोड लिएर आउनु,
घिउ सिमीहरू यो अलिकति हरियो हुन्छ होला पछि चाहिँ छिप्पिँदै गएपछि।
ल्याएर आउनु। अनि चौबासमा चाहिँ अलि मजाले घर बनाउने रहेछ।
अनि हामी यसलाई चाहिँ ताते सिमी भन्छौँ।
इँटा ल्याएर चौरमा
यो पनि फलाएर रहेछ सानो बोटमा पनि, कागतीको बोटमा।
यो चौर किन्नलाई पैसा लिएर आउने,
अनि यता चाहिँ केराउको बोट, यता चाहिँ लसुनको बोट।
बिस्तारो कमाउन स्वतन्त्रले।
हजुरबा चाहिँ नातिसँग बोलिरहेको छ, के के भन्छ भन्छ गाउँतिरको मान्छे।
अहिले हातमा त कहाँ हुन्छ र पैसा?
अनि लसुन उता पनि रोपेको छ।
बिस्तारो राम्रोसित पर्छ नि।
अनि हेर्नु न टमाटर पाइरहेको छ यो घरमा, कसले खान्न यो मसिनो टमाटर छ, घाँटी दुख्ने रे के के हो है। अनि बकुलाको बोट छ, हामी चाहिँ यसलाई बकुला पनि भन्छौँ। हाम्रो यहाँ चाहिँ त्यसै भन्छ है, बकुला नै भन्छ। हजुरहरूकोतिर चाहिँ के भन्छ कमेन्ट गर्नु होला प्लिज। साग हेर्नुहोस्, लेखमा साग कत्रो कत्रो पत्ता हुन्छ हेर्नु त। हामी त तरकारीको त धनी हो नि, फेरि तरकारीको त एकदम धनी हो हामी काभ्रेको मान्छेहरू। माथितिर चाहिँ बजार त होला है, हाम्रो बजार पाटलै छ भन्नुपर्दाखेरि, तर छर्लङ्ग देखिनु छ साग। आमाले अदुवा खन्दै अरे बिहान बिहान मलाई। अनि त्यहाँ काँक्रोको झाल, त्यही माथि ताते सिमी रहेछ उता साइडमा। हेर्नुहोस् कस्तो राम्रो यो सागलाई म 3-4 पत्तालाई ऊ पर्छ। मैले एक अङ्गालो बोकेको छु। केराउ चाहिँ उता पनि भव्य लगाएको छ, यता पनि भव्य नै। कस्तो राम्रो हेर्नु नि फेरि। वा my God, सोच्दै नसोचेको के यस्तो कुराहरू देख्नु पाउँदा एकदम खुसी लाग्छ है। घरमा आमा सन्चो हुँदाखेरि चाहिँ फेरि बारीहरू एकदम हरिया परिया हुन्छ क्या। मेन घरको गाउँ हाम्रो यो चाहिँ गाउँ हो। यो चाहिँ घर अगाडि गाउँ छरेर रहेछ, बाख्राले अलिअलि त भ्याइसक्यो। कस्तो क्लियर देखेको नि बिहानै, कस्तो दामी देखिरहेको नि साथीहरू। अनि यहाँ हेर्नु, दसैँ सक्यो, तिहार सकेपछि फुल मस्त, तर यो पञ्चमीलाई फेरि काम लाग्छ नि त यो फुल तार्नेहरूको। हाम्रो हिजो फुल तारेको छैन। हाम्रो यता पनि धेरै ठाउँमा माथि देवी थान छ त्यहाँनिर माथि। अनि त्यहाँनिर यहाँतिर कोदो टिपेको छैन। यो झुसे हो, तिल पनि भन्छ यो तिल। यो तिल काटेको छैन, छिमेकीहरूको हाम्रो होइन, कोदोहरू सबै छिमेकीहरूको। अनि त्यो फुल हेर्नु नि कति फुलेको त, बाफ्रे।
अनि यता मेरो घर भइगयो, मेरो माइती घर यतातिर। भर्खर घामको दृश्य आइरहेछ पुरा सर। यो चाहिँ हाम्रो कोदो है साथीहरू, एक पाटा पारी चाहिँ तोरी छरेको छ त्यहाँ, उताको हजुरबाहरूको यताको देख्न चाहिँ यहाँबाट सानो देखिरहेको छ, तर त्यो ठुलो पाटा छ क्या। अनि त्यो झम्मा परेको ओखरको बोट भइगयो। अनि मैले लकडाउनमा धेरै प्रगति गरेको छु। हाम्रोमा दुधिला भन्छ, यो दुधिला नि मैले रोपेको हो लकडाउनमा। अनि त्यो दुधिला नि मैले रोपेको हो। अनि यहाँतिर आल्चा छ, रातो आल्चा, रातो आल्चा नै भन्छ, ठुल्ठुलो असारभन्दा अगाडि पाक्ने हो त्यो। त्यो लकडाउनमा आएर रोपेको। उताको फलिसक्यो, उ त्यो रातो रातो पत्ता देखेको छ कि छैन हौ? उ त्यो त्यही हो, मैले लकडाउनमा आएर रोपेको प्रगति। लेखतिरको अम्रिसो कुचो पनि भनिन्छ, अम्रिसो पनि भनिन्छ। अब माघतिर काट्छ यसलाई चाहिँ अलिक सुकेपछि। अनि हाम्रो यहाँतिर चाहिँ यहाँ उखु एकदम धेरै हुन्थ्यो, पछि के भएर सबै हराएको थियो, फेरि ड्याडीले रोप्यो, कसले रोप्यो आएछ। यहाँतिर हुनु चाहिँ हुने, कसैको धोरै काटेको छैन। खेती गरेपछि राम्रोसँग खेती गरे पो मस्त हुनु भने जस्तो, तर गाउँघरमा जे गरे पनि राम्रो लाग्छ। अनि हजुरहरूले यो मजित्रोको लहरा बेचेको बेचेन? हाम्रो पालामा मजित्रोको लहरा, लप्सीको गेरा बेच्यो हामीले कति धेरै। त्यति बेला एक ढङ्गको 40 रुपियाँ थियो सायद। त्यो कतै लग्यो हो कि कोइला बनाउनु लग्यो भन्थ्यो के अरे पहिला पहिला, अब थाहा छैन। थाहा रातै पाकिरह, त्यो गेरा चाहिँ छ छैन भने पाक्न चाहिँ मस्त पाएछ। आमा चाहिँ उता बोलिरहनु भएको छ भाइसँग धेरै। कस्तो राम्रो यताबाट सर खिच्छु म। सिस्नो लेख हो, जताततै सिस्नो हुन्छ। यो अलिकति काँडा कम्ती भएको सिस्नो पऱ्यो, नत्र मैले कहाँ टिप्न सक्छु। तर पानीमा भिजेपछि हात लाटो भएपछि म काँडा भएको सिस्नो पनि टिप्न सक्छु फेरि। त्यस्तो कर्कल हेर्नु नि त्यो कति छ। यो गाउँमा त तरकारी खाएको छैन, जे खाए पनि भयो। मुन्टा यत्तिकै छ। एक दिन भेज तरकारी खानु पाएको होइन साथीहरू, मासै मासु मासै मासु। आज फेरि घाँटी दुखेर भन्नुहुन्छ भने यति घाँटी दुख्ने मान्छेले मात्र थाहा हुँदैन। बरेला अब चाहिँ बोट सुक्न आँट्यो, हजुरबाहरूको चाहिँ भर्खर फलिरहेको बरेला बोट। यता यता चाहिँ बोट सुक्न आँट्यो, तर फलेको चाहिँ थियो है यहाँ मस्तै। अहिले पनि बोकेको छ दुई झोला जति काठमाडौँ लानलाई। कागती छ टन्नै। हजुरबा के गरेर हुने बिगो गरेर आएर टमाटरको सफल चाहिँ रोएको अरे बिगो गरेर। सफल के गरेको रोएर? आम्मामा हेर न कति बाठो। बेबीको पनि छ नि। लु पड्काइसु बाबा। ल लु लु पड्काइदेऊ त यता यता। ल जा पपी पनि यत्रो भेटेको साथीहरू। पपी गल्लु यसको साथी कति उसको अलिक चिल्लो मोटो थियो। ओए फुच्चो, यसले भात खानै दिन्न। यो कम्ता छ। अस्ति उसको पालो चाहिँ खान नदिन, अहिले उसको पालो। पापी पापी ओए पापी ओए पापी, खेलेको यहाँ खेलेको लु जा लु जा। हामीले बिहान साग टिपिदिनु भएको आमाले। कत्रो कत्रो पत्ता हेर्नु न, पत्ता देख्दाखेरि पनि दम पर्ने। लेखको सागहरू एकदम ठुलो हुन्छ क्या साथीहरू। फेरि लेखको सागको पत्ता हेर्नु त कत्रो मान्छेको अनुहार ढाकिने। ल हेर्नु न सागको पत्ता। आमा पुरा गफ जानु भइरह। मेरो अनुहार ढाक्ने सागको बोट।
सुन
हेलो,
ऊ विदेशबाट फोन गरेर हेर दाइ, हेर दाइ कति लामो झुन्ड उनीहरूभन्दा लामो।
हजुरहरूलाई कतिको साग मनपर्छ? मेरो चाहिँ एकदम फेभरेट हो यो साग चाहिँ। योभन्दा सबै रायोको साग र तोरीको साग चाहिँ मेरो एकदम धेरै फेभरेट हो साथीहरू।
कसैले मलाई साग पठाउन चाहनुहुन्छ भने पठाइदिनु होला भन्नु मिलेन, पठाउनु पर्दैन, मैले घरबाटै लिएर आएको छु। हजुरहरूलाई चाहेमा चाहिँ भन्नु होला। अर्ग्यानिक खानेकुराहरू खान पाउँदाखेरि एकदम धेरै खुसी लाग्छ। कहिलेकाहीँ आइन्छ। अनि आउनु त अस्ति दसैँमा पनि आएको, तर मेरो हस्बेन्ड सन्चो हुने थिएन नि त, पहिला बिरामी भएको थियो एकचोटि। अनि मैले हाम्रो भीमसेन थान मुलखरका भीमसेन नजिकै छ नि त, अनि त्यही भएर पनि मैले भाकल गरेको थिएँ। उहाँ बिरामी हुँदाखेरि 3-4 वर्ष अगाडि, जहाँ चाहिँ अनि आउनु सकेको थिएन। उहाँको समय नमिल्ने, अब म एक्लै आएर पनि नमिल्ने, उहाँको लागि गरेको हो नि त, भाकल गरेको हो नि त। जे भए पनि मान्छे लगेर जाउँ भन्ने मेरो धारणा थियो, चाहना थियो। अनि त्यो चाहिँ हाम्रो चाहना चाहिँ पुरा भएको छ। अनि उहाँलाई चाहिँ अलिकति गाह्रो भएको थियो कुनै समयमा, अनि मैले भाकल गरेको थिएँ, अनि त्यही भएर पनि जानुपर्ने थियो र गएँ। एकदम रमाइलो भयो, सबैजना हाम्रो फ्यामिली मात्रै थियौँ हामी। एकदम धेरै रमाइलो गरेर आएँ। जहाँ चाहिँ धेरै भिडियो गर्नु पनि पाएन, अब मलाई सकिनँ पनि, मलाई अलिकति अस्वस्थ, अलिकति गाह्रो नै भएको थियो, अहिले पनि गाह्रो नै भएको छ। त्यहाँनिर निःशुल्क औषधि वितरण गरिराख्नु भएको थियो, अनि मैले औषधिहरू पनि लिएर आएँ। अलिकति औषधि खाएर अहिले थोरै सहज थोरै चाहिँ भएको छ, तर त्यति धेरै चाहिँ भएको छैन। मेरो घाँटी चाहिँ एकदम धेरै, मलाई एकदम धेरै सिन्धुली बस्दाखेरि चटपटे खाएँ 3-4 दिन है। अनि चटपटे भनेपछि जसको पनि फेभरेटै हो, अनि घरमै बनाएर खाएको हो खाना त, तर अमिलो अब मलाई घाँटी हल्का दुखिरहेको थियो, धेरै पनि दुखेको थिएन। अनि चटपटे खाऊँ न त के हुन्छ र भन्ने भयो नि त, हेल्थ चक्रे गरेपछि यस्तो हुन्छ, आफ्नो हेल्थलाई चाहिँ त्यही भएर अलिक केयर गर्नुपर्छ। अनि खाउँ न त भन्नुभयो, खाएपछि घाँटी दुख्ने मेरो पहिला हराइसकेको थिएँ, फेरि एक्कासी घाँटी दुख्न थाल्यो। अनि त्यो अलिकति गाह्रो भयो, ठिकै छ त्यो, के भएन। अब चाहिँ हजुरहरूलाई म हाम्रोमा चाहिँ भ्यान्टा भन्छ, मेटर पनि भन्छ, अब त्यो देखाउँछु। फलिसक्यो, पहिला आउँदा फलेको थिएन, अब चाहिँ फलिसक्यो, मैले बोकेको पनि छु। ल हेर्नु, झुप्पा झुप्पा कति चाहिँ फल्छ त। आमामा, यहाँ बोटले धान्न नसक्ने, यो बोट काटेर यो पलाएको चाहिँ धेरै भएको नि, यो कति छिटो फल्ने हेर्नु नि, कति धेरै फलेको छ नि, कति फल्यो फल्यो। ल है हजुरहरू को कोले मिस गर्नुभयो। बजारमा चाहिँ एउटाकै 20 रुपियाँ 30 रुपियाँ पर्ने यो। मैले घरमा सम्झिन्छु के मेरो माइतमा गयो भने केही लिनु पर्दैन जस्तो लाग्ने कि आफूलाई याद आउँछ, के गर्नु सम्झेर मात्र पठाइदिनुहुन्छ कोही आयो भने पनि, अनि गाडीहरू आयो भने पनि। तर नि कति मिस हुन्छ, झरेर त्यो त्यति खेर गइरहेछ। अनि यिनीहरू चाहिँ छ्यापी रोपेको रहेछ यता दुइटा गरामा, दुइटा सानसानोमा। अनि यता चाहिँ लसुन, यता धनियाँ लसुन। यहाँ सुन्तला पाकेकै छैन हाम्रोमा, अलिकति चिसो भएको कारणले गर्दा चाहिँ सुन्तला अलिकति खाने बेला भएको छैन। अनि मन्दिरमा चाहिँ लग्यौँ हामीले हिजो। हाम्रो यो बोटै मऱ्यो साथीहरू, पानी धेरै भएर होला सायद, पानीको ठाउँमै राखेर। यहाँ चाहिँ मेरो एकजना अङ्कलको चिनो हो यो चाहिँ। अनि इस्कुस हेर्नु न, इस्कुस हजुरबाको के साह्रो हो त हौ यो, थाक्रा नहालेर भुइँभरि लत्तर पत्तर छ, फल्या कति छ। अब यो भइगयो यहाँनिर सर्खन्डो सुठुनी सबै छ, एउटै नाम हो तर नि यहाँ पिनालो, तर यहाँ मुसाले चाहिँ राखेको छैन जस्तो लाग्छ मलाई। पोखरी चाहिँ हामीले लान इस्कुस टिपेको थियो, इस्कुसको दाना हेर न फेरि, यो त 100 रुपियाँ पर्छ होला साथीहरू। यो देख्दा चाहिँ सानो देखेँ त, यो त 1.5 केजी जति चाहिँ छ जस्तो लाग्छ मलाई, त्यस्तो वेटी छ। लानो टिपेको। अनि यो तरकारी खानु चाहिँ ठिकै हुन्छ, फेरि उसिनेर खानु पऱ्यो भने यो हुन्न, कलिलो छ, त्यही भएर यो छानेर यहीँ यतिकै राखिदिएँ। अनि यो चाहिँ हाम्रो एकदम सजिलो, हाम्रो घरमा कहिले कुकर कालो हुन्न, एकदम सजिलो। आमाले यसमा खाना बनाउनुहुन्छ। यहाँनिर फुल हेर्नु न कति राम्रो फुलेको नि, यहाँ तिहार गएर पनि फुल कस्तो दामी फुलेको नि। यो चाहिँ हजुरबाको गेट। यो दाना कहिले सक्दैन सक्दैन, कहिले पाकेर सक्दैन सक्दैन। त्यो चाहिँ मैले पनि लगेँ, यहीँबाट लगेको हो यो एउटा यस्तो खालको फुल चाहिँ।
अब काँक्रा रहेछ एउटा टिपिराख्नु भएको, यसको यहाँ चाहिँ ठिकै रहेछ, तर यहाँ चाहिँ अलिकति बिग्रिन आँटेछ। सन्चो भयो भए त मागेर काटेर खानुहुन्छ, के गर्नु, घाँटी दुखिरहेको छ र म खानु मन होइन। लालुपाते यो प्लान्ट, अनि यो चाहिँ प्लान्टहरू भएपछि चाहिँ बिहान छ अहिले फेरि। यसको छ इस्कुस, यसको छ इस्कुस, प्लान्ट, मनी प्लान्ट, यसको लबर प्लान्ट, यसको छ हेर्नु, के तरकारी दुःख नभएपछि यस्तै। यो फुल चाहिँ सानो हाँगा ल्याएछ बुइनीले, मेरो बुइनीले लिएको, अहिले त जहाँसुकै छ, धाराभरि पनि छ यो। तर यो मौरीहरूलाई कस्तो राम्रो देखेको फेरि, ल कति राम्रोसँग फुलेको नि कोदो। यो चाहिँ च्याल्टे कोदो भन्छ यसलाई चाहिँ, डल्ले कोदो भनेको चाहिँ अलिक डल्लो डल्लो खालको हुन्छ, यो चाहिँ च्याल्टे कोदो रहेछ। यो हजुरबाहरूको, हामीले पहिला हाम्रो थियो, अनि पछि हजुरबाहरूले उहाँले मिली मिली गर्नुभएको रहेछ। त्यो लसीको बोट हो, त्यो छिमेकीहरूको, तर फलेको छैन। यहाँ हेर्नु पैयाको फुल कस्तो राम्रो फुलेको, यो चाहिँ पैया भन्छ। यो खानु चाहिँ मिठो हुन्छ, खाएपछि मातेर यस्तो हुन्छ नि यो गेरा, पैयाको गेरा कस्तो राम्रो फुलेको नि। यो आरुको फुल जस्तो फुल्छ है, सेम सेम हजुरहरूले देख्नु भइरह होला। जहाँ चाहिँ विदेशतिर एक समय यसरी फुलेको कस्तो राम्रो दृश्यहरू बनाउँछ नि त, हाम्रो यहाँ पनि एकदम धेरै फुल अहिले चाहिँ, अझ अहिले पैयाहरू धेरै सुकिसकेछ, त्यो के होला कि त्यही भएर। अनि यहाँ सानो सानो थियो, म जाँदाखेरि हजुरबाले सानो सानो रोप्नु भएको थियो, अहिले त हेर्नु न कस्तो राम्रो। यो पनि पुरानो भयो, टुप्पै मोडिदिनु भएछ। यहाँ चाहिँ गदौरी रहेछ, यहाँ चाहिँ मलाई एकदम मनपर्छ, फेभरेट गदौरी फुल। फुल ओ धाराभरि बन्चेर कसले खान्छ यिनीहरू, टन्नै फल्यो। जुवाए पनि निजी हो कि काटेर लानु मिल्छ त्यो चाहिँ। यहाँ इस्कुसको बोट थियो हाम्रो, इस्कुसको बोट चाहिँ यो पाला अब यो सबै हजुरबाहरूले उ गर्नुहुन्छ नि त, अनि त्यही भएर हाम्रो नरोपेको होला सायद, जब दुईवटा दाना फलेछ, नत्र भने यहाँ घारै हुन्थ्यो साथीहरू इस्कुसको हाम्रो चाहिँ। अब चाहिँ मलाई देखाउनु पर्ने हुन्छ, म चाहिँ यस्तो हालतमा छु है, सन्चो नभएर मलाई केही गर्नु मनै छैन। गाडी आएको जस्तो छ, हामी यहीँ छौँ, खाना खाएको छैन। सामान चौबसमा लगेर राखेको छ बजारमा। हेलो धान। अनि यति भन्दै अब चाहिँ सायद बाटोतिरै भेटौँ होला साथीहरू। अब खाना खानुपर्ने हुन्छ, हल्का कपडा लाउनु पर्ने हुन्छ, अनि मुखसुख अब क्रिम त लाउँदिनँ। मेरो हेर्नु नि धानले पासेर अझ नि ठिक भएको छैन, सबै धानले पासेको हो, अझ नि यस्तो छ। भात मिठो भएर के गर्नु, बिजोग मैले यहाँ पासेको सबै पासेको। अब चाहिँ बाटोमा भेटौँ है त सुरजसँग मिठो कुराकानीको साथमा बाटोमै भेटौँ एकैचोटि। साथीहरू अब चाहिँ म निस्केको, अब जान आँटेको काठमाडौँ, अब जानै पर्यो। यता भोलि बस्न है हजुरआमा। अब चाहिँ म हिँडेको साथीहरू, कस्तो राम्रो देखेको। यता थोरै थोरै बनाउँछु अनि बाटोतिर भेटौँला नि त हजुरहरूसँग। यस्तो बाख्रा कराइरहेछ आमा, माथि हिँड्नु भइरहेछ नि त पुऱ्याउनु सबैजना। गाडीमा एक बोरा सामान पठाएर पनि अझै हाम्रो सामान यहाँ नै छ क्या अलिअलि। के गर्नु, लोभ लाग्छ माइत यस्तो लोभ लाग्छ मलाई जहाँ पनि लोभ चाहिँ एकदम धेरै लोभ लाग्छ है साथीहरू। फेरि त्यही हो, अब एकैचोटि हजुरहरूसँग बाटोमा भेटौँ है त। के हेर्नु न तिहार गएर फुल कति फुल्यो हो। यहाँ आउँदा आउँदा फुलको घारी देखेँ कि भिडियो नबनाऊ भने पनि बनाउनु मन लाग्ने गरी कत्रो कत्रो फुल पनि फेरि दामी लाग्यो क्या मलाई, त्यही भएर बनाउनु मन लाग्यो। मलाई फुलहरू भनेपछि एकदम धेरै मनपर्छ। मेरो के भयो हालत फुलको हेर्नु त अङ्कलले हेर्नुहुन्छ, त्यही पनि अलिअलि मात्र टिपे खाएँ, भर्खर फुलेको नि त यो। अब पञ्चमीलाई काम लाग्छ साथीहरू, पञ्चमीलाई। फुलघारी देखाएको छु मलाई फुलबारीमा, फुलघारी होइन फुलबारी कस्तो देखाएको छ। अब म यहाँ बोल्दै जान्छु। त्यहाँनिर सिस्नुको मुन्टा यस्तो लिउलिउ छ नि साथीहरू, खान नपाए पनि यसो हजुरहरूलाई पनि देखाउँ न। मैले पनि खान पाएन है खासै योपालि चाहिँ। हाम्रो घरमा फेरि मासु मात्र धेरै मासु मात्र बनाउँछ नि त, त्यही भएर यसो सिस्नुहरू चाहिँ खानु पाएन होइन। त्यस्तो काँडावाला चाहिँ एकदम मिठो हुन्छ त्यो, यस्तो काँडा भएको छ सिस्नु, कस्तो दामी सिस्नु, दामी छ नि। ए साथीहरू, हामी चाहिँ पोखरीबाट अलिकति यता आइपुग्यौँ। यता कति राम्रो देखेको नि त्यो सल्लाह घारी। यसलाई चाहिँ हामी गोब्रे सल्लाह भन्थ्यौँ, हजुरहरू चाहिँ के भन्नुहुन्छ है साथीहरू? यसको चाहिँ डल्लो फुर्कुन्चा हुन्छ, यो चाहिँ सजाउनेवाला। गाउँै रमाइलो देशै रमाइलो, जता गए जे गरे पनि गाउँै रमाइलो। यो हाम्रै गाउँतिर जाने बाटो हो, तर के गर्नु खनेको छ, सफा गरेको छैन। यो चाहिँ हाम्रो गाउँभन्दा यता ओतिर धेरै ओतिर गाउँ हो यो। कस्तो राम्रो देखेको नि, वाह वाह। यता चाहिँ भुम्बो, फेरि मस्त मस्त चाहिँ भुम्बो। एनसेलको टावर त माथि देख्नु भएको छ हजुरलाई। त्यता चाहिँ रातो माटो हुन्छ, नजिकै चाहिँ कालो माटो हुन्छ है, रातो माटो छैन। लप्सी लप्सी हेर्नु न, पात झरेर लप्सी यति धेरै। ओ my God, म त घाँटी दुखेर मात्र के गर्नु। लप्सी यहाँको त लास्टै पात झरेछ फेरि यहाँको त। ओ त्यहाँको त फेरि जम्मा छ लप्सी नि मस्त फेरि सबै बोटमा बेचेको रहन्छ क्या। यता यता चाहिँ पात झर्न थालिसकेको रहेछ क्या। यो झन् भोलिपर्सि माघ फागुनतिर त यस्तो गुलियो हुन्छ नि साथीहरू, जति राख्यो त्यति गुलियो हुँदै आउँछ क्या। अनि यस्तो मिठो हुन्छ झन् त्यति बेला जङ्गल जाँदै लप्सी। तर हाम्रो त्यो त बेच्छ अहिले त, पहिला पहिला बेच्थेन, अनि छिप्पिएर बस्छ, यस्तो मिठो गुलियो हुने क्या। हेर्नु न, कति धेरै। अहिले त सबैजना बेच्न थालिसक्यो, तर यतातिर चाहिँ त्यति साह्रो बेच्दो रहेछ। बेच्नु पनि अब हाम्रो चाहिँ यस्तो चलन छ कि फलफुलहरू बेच्यो भने आउँदैन, अब त्यो फलफुलहरू भन्ने हुन्छ क्या, त्यही भएर बेच्दैन हाम्रो। त्यस्तै अलिअलिले चाहिँ बेच्छ। कति धेरै छ नि लप्सी। काभ्रेतिर चाहिँ लप्सी पनि एकदम धेरै पाइन्छ है साथी। यति भन्दै म अगाडि चाहिँ रोड आइसक्यो, ऊ त्यो रोडको छेउमा पनि कति छ कति छ लप्सी भने कति छ कति छ लप्सी देख्नुभयो त त्यहाँ गाँठ गाँठ छ। ओ my God, यति धेरै छ नि कुरै नगर्नु। आमामामा, यो चाहिँ लप्सीहरू सबै साथीहरू। यति भन्दै चाहिँ यहाँ रोड निक्ल्यौँ, पिचु रोड। तल्लै आइपुग्छ, पिच रोड आइपुग्छ नि त हाम्रो। लप्सी हेर्नु त, लप्सी म त के गर्नु, मलाई घाँटी दुखेर मात्र हो। मुखबाट पानी आइसक्यो लप्सी देखेर। तैपनि म खानु छोड्दैन, ड्याडले थोरै खोजेर पठाउनु भएको छ। म खानु चाहिँ छोड्नेवाला छैन, अलिक सन्चो भएपछि खान्छु। त्यही हो, यति भनेर बेलुका बेला भेटौँला हजुरहरूसँग वार्तालाप गर्दै छोड्यौँ है त हजुर। मैले चाहिँ गाउँबाट आएको भिडियो एन्ड गर्नु बिर्सेँ साथीहरू, त्यही भएर भिडियो एन्ड गर्दैछु। हजुरहरू कतिलाई चाहिँ उसिनेको इस्कुस मनपर्छ, हामीले चाहिँ इस्कुस लिएर नै उसिनेर खाइसक्यौँ। एकदम मनपर्छ मलाई, एकदम मिठो लाग्छ। यति भन्दै हजुरहरू जो जतिले मेरो भिडियो हेर्नुभयो हजुरहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद भन्दै, अनि नयाँ जोडिनु भएको साथीहरूलाई नि मेरो भिडियोमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्दै बाई बाई।